टुप्पा भनेको यो हो।
राम्रो खाऊ ल, धुनु पर्दैन है। अनि अहिले चाहिँ हामीहरू खोर्सानी बारीतर्फ लाग्नेछौँ। ल बुढी, आइया।
वाउ, यत्तिको चाहिँ फलेको भए पो।
ल साथीहरू, हामीले टिपेको खोर्सानी र हामीले फलाएको खोर्सानी।
ल चिप्लो।
बुढा लड्दा पनि तिमीलाई केही वास्ता छैन। कताबाट खानु? कति राम्रो देखेको मेरो बुढी आज। खै कहाँ छ?
हातमा थाप्नु हुँदैन, बाँधिन्छ अरे।
किन? हामीले लभ पर्दाखेरि योभन्दा अगाडि हामीले कति सपना देखेको छौँ होइन, बाख्रा पालेर बाख्रालाई बोका लगाएर बच्चा जन्माएर खसी बनाएर
यत्रो झोला झोली ल्याइयो, के भरेर लानु।
बेच्नुको समस्या बिरामी छ। मेरो पनि यो थुतुना देखेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। डाँडा काँडाले पुरै वरिपरि सबै ढाकेको छ है, डाँडा काँडा वरिपरि छ। बिचमा चाहिँ हाम्रो झुपडी छ। महल भने पनि जे भने पनि यो चाहिँ हाम्रो सबै थोक हो साथीहरू। नमस्ते, फेरि पनि
स्वागत छ
तपाईँहरूलाई हाम्रो बुढाबुढी
इन्टरटेनमेन्ट।
युट्युब च्यानलमा। धेरै दिनपछि हामीले चाहिँ भिडियो लिएर आएको छौँ। रुगाखोकी हुल्देसन बिराम भएको अवस्थाले गर्दाखेरि चाहिँ हामीले तपाईँहरूमा भ्लग भिडियो लिएर आउन सकिरहेको थिएनौँ। यो हप्ता दिनको ग्यापपछि हामीले चाहिँ नयाँ भिडियो फेरि पनि तपाईँहरूमा प्रस्तुत गरेका छौँ है। मेरो बुढी पनि बिरामी नै हुनुहुन्छ। बुढीको समस्या चाहिँ के के हो भनिदेऊ, हाम्रो अडियन्सहरू हुनुहुन्छ उहाँहरूलाई।
मेरो टाउको दुख्ने अनि यो खुट्टा दुख्ने,
यो खुट्टा दुख्छ?
अनि यो दाहिने हात।
मेरो बुढीको समस्या चाहिँ साथीहरू हजुरहरूले सुनिहाल्नुभयो है। अहिले अवस्था पनि अलिकति गाह्रै छ। यो खासमा कसरी भयो दाहिने पाटा दुख्नुको समस्या?
त मलाई के थाहा, आफै भएको होला।
आजको मौसम के कस्तो छ तपाईँहरूलाई म देखाउने नै छु है। बाहिरको मौसम यस्तो छ साथीहरू, तपाईँहरूलाई म देखाउने छु। यो चाहिँ कोदोको बिरुवा हामीले हिजो अस्ति राखेका हौँ। कति छिटो पलाएर यस्तो भइसकेछ साथीहरू। अनि आज पुरै मन्द छ है साथीहरू, आकाशमा बादल लागेर यस्तो छ। आज चाहिँ हामीहरू बुढाबुढी चाहिँ हामीले रोपेको खोर्सानी बारीतिर घुम्न जाँदैछौँ। त्यहाँनिर के कस्तो फल्यो हामीले रोपेको खोर्सानीले है, तपाईँहरूलाई देखाउने छु है। अनि हाम्रो खोर्सानी चाहिँ एकदमै रोग लागेर पातहरू पनि सबै त्यो के भन्छ कुप्रे लागेर सबै त्यसको टुप्पा टुप्पा सबै कुप्रे लागेर सबै बिग्रिसकेको छ साथीहरू। यहाँनिर हाम्रो केराले फल्दैछ साथीहरू। यत्तिको केरा चाहिँ हाम्रो यो क्षेत्रभित्रमा चाहिँ कतिमा बिक्छ भने यो केरा त्यस्तै धेरै महँगो भनेको 600देखि धेरै महँगो भनेको 1500सम्म बिक्छ होला सायद। अनि आजको वेदर यस्तो छ, पुरै घाम लागेको छैन। अनि यहाँ खोला देखाउँछु तपाईँहरूलाई, पानी परेर सबै यो खोला चाहिँ बाढी आएको छ है साथीहरू। जङ्गलको बिचमा चाहिँ हाम्रो घर यहाँ देखिराख्नु भएको छ है। सुन्दर हाम्रो महल भने पनि जे भने पनि यो चाहिँ हाम्रो सबै थोक हो साथीहरू। मेरो बुढी त्यहाँ बसिरहनु भएको छ, देखाउँछु। यो चाहिँ हाम्रो झुपडी एउटा जङ्गलको बिचमा डाँडा काँडाले पुरै वरिपरि सबै ढाकेको छ है, डाँडा काँडा वरिपरि छ। बिचमा चाहिँ हाम्रो झुपडी छ यहाँ साथीहरू। एकदमै शान्त आनन्द हुन्छ हामीलाई यस घरमा। बुढी कता छ हो?
यता हौ, यता।
ए मेरो बुढी किन घरभित्र छैन भन्छ नि। कहाँ थियो बुढी?
यता।
के गर्दै थियो?
फुलहरू सबै बाँचेको क्या रोपेको अनि।
ए हाम्रो वरिपरि छिमेकीको घर भनेको यो पारी देख्दै हुनुहुन्छ साथीहरू। हाम्रो छिमेकीहरू भनेको उहाँहरू नै हो। गर्दाखेरि उतादेखि उही गर्छ। नजिक नजिक घरहरू भने छैन। एउटा गाउँ चाहिँ योभन्दा माथि यो डाँडा कटिसकेपछि आउँछ। गाउँहरू बातलो छ यहाँनिर। बुढी आज धेरै बोल्दैन होला साथीहरू, उसको समस्या बिरामी छ। मेरो पनि यो थुतुना देखेर तपाईँहरूलाई थाहा पाइसक्नुभयो होला, म अलिक धेरै बोल्न सक्दिनँ, अलिक साह्रो बोल्न सक्दिनँ। सेस्से र फे हुन्छ, सास बढेको जस्तो हुन्छ। खाना पनि नखाएको राम्रोसँग कहिले हिजो अस्ति 2-3 दिन भइसक्यो, खोले चाहिँ मात्रै खाएर हामीहरू चाहिँ बसिरहेको छौँ। जोस जागर केही छैन। आजको भ्लग तपाईँहरूलाई बोरिङ लाग्न सक्छ, बोरिङ नमानी हेरिदिनु होला होइन बुढी? अनि अहिले चाहिँ हामीहरू खोर्सानी बारीतर्फ लाग्नेछौँ। ल बुढी, झोला बोकेका साथीहरू देख्न सक्नुहुनेछ। एउटा झोला देऊ मलाई।
आया।
हाम्रो यो गाउँले झोला, गाउँमा प्रशस्त यस्तो झोलाको चल्ती छ।
कति बेर कुँडो कति
आइया आइया हड्डी ठोक्कियो बुढी। आइ
चिप्लो छ नि त नि, बिस्तारै हेरेर आउनु पर्दैन।
कम्ता दुखेन नि।
यहाँ चिप्लो छ,
ए मेम्बिन लाबे आतुबी। आइ यस्तो गेडीमा ठोकिएपछि कम्ता साह्रो हुन्छ। होइन
चिप्लो छ नि त हो। के फुलेको
हाम्रो बाख्रा खोरको हालत यस्तो छ साथीहरू। एक दिन हामीहरू यहाँ बाख्रा धेरै बनाउने छौँ होइन बुढी?
बाख्री पनि त्यहाँ लडिरहेको।
हाम्रो सपनाहरू के के छ नि बुढी नि? हामीहरू के के गर्ने भनेर बिहे गरेको हो कि होइन? हामीहरू लभ पर्दाखेरि योभन्दा अगाडि हामीले कति सपना देखेको छौँ होइन? बाख्रा पालेर बाख्रालाई बोका लगाएर बच्चा जन्माएर खसी बनाएर बेच्ने होइन?
लाग्ने यस्तो छ
के हो?
खोर्सानी। आमामा झारझारीले भएर के हो यो खोर्सानी बारी हो कि झार बारी?
साँच्चै है साथीहरू, हामीहरू खोर्सानी बारीमा आइसकेका छौँ। ए खोर्सानीको हालत यस्तो छ, सबै यस्तो के कुप्रो लागेर
टिपिसके।
टिप।
नटिपु
फल्नु चाहिँ राम्रै फलेको छ साथीहरू, एउटा दुइटा भए पनि
छैन राम्रो।
यत्तिकै हो भने फलेको भने नफलेकै भन्दा त कामै नलाग्ने छ के। यो खोर्सानीको यो बोट हेर्दाखेरि साह्रै त्यो
खै झारले खाएर हो कि
एउटा खेती किसानी म आफ्नै देशमा बसेर केही गर्छु भन्नेहरूको लागि चाहिँ यो दुःखको कुरा हो नि त होइन मुटु?
बोट त मरिगएको छ यहाँ हेर्नु।
फल्नु त यस्तै छ, फलै के गर्नु, लाजै मर्दो होइन बुढी?
यस्तो यत्रो झोला झोली ल्याइयो के भरेर लानु? छैन।
हामीले कति दुःख गरेको सबै पानीमा गयो बुढी है।
छिप्पेको छैन। होस् होस्, नटिपौँ होला।
अब कहाँको खोर्सानी टिप्नु?
यही तिनवटा बोक्ने घर कुद्ने।
तिनवटा बोकेर कुद्नु।
अनि छैन नि त।
यो जिरोले चाहिँ कस्तो राम्रो फलेछ है। ल यो जिरे खोर्सानी हो, जे गरे पनि नबिग्रिने, जङ्गलमै पनि कति राम्रो फलेको हुन्छ है। यति भयो होइन मुटु?
तर झार चाहिँ कति साह्रो पलाएको
झार त पलाइहाल्छ नि बुढी, के गर्नु झार
के थाहा पाउनु छिप्पेको
त्यो छिप्पेको अब के गर्नु।
चिमोर्दै पो
भुइँमा कति झरेको छ? फल्नु त फलेको छ, फलेकोहरू चाहिँ यसरी हल्लाउँदा लान्द्राङ लुन्द्रुङ झर्छ मुटु।
कता कता झरेको छ।
यो त कलिलो होला, खाँदा पनि केही हुँदैन। यहीँ हाल्दा।
वाउ, यत्तिको चाहिँ फलेको भए पो कत्रो ठुलो।
के भएको भन्नु अब यसलाई, यस्तो खोर्सानी पनि होइन, देख्दै रिस उठ्छ। ए के गर्नु, कामै छैन के। जिरे खोर्सानीले कति राम्रो फलेको छ यहाँ। कति राम्रो देखेको मेरो बुढी आज। खै किन रुको,
खोर्सानी देखेर क्या।
हातभरि खोर्सानी अनि यता देखेर नाक फेरि छुँदैछ, यहाँ लगाउ ल। ए खोर्सानी पनि आज यस्तै भयो साथीहरू, खाली झोला फर्किने भयो हामी होइन है मुन्नु। यिनीहरू पनि टिप न अलिअलि,
नै
अचार घोटी खानुहुन्छ त मुन्नु नै?
टिप्दिउँ म।
टिप मुन्नु टिप।
भयो, उता काँक्रा टिप्नु न खाने।
कहाँ छ?
हातमा थाप्नु हुँदैन, बाजिन्छ अरे भलामे बाजिन्छ।
किन? ए खोर्सानी हातमा थाप्दाखेरि बाजिन्छ? ए अनि तिमी र म बिहे गरेको कति 15 दिनपछि हामीले खोर्सानी हातमा नथापी पनि बाजिएछ मुन्नु। के पहिले नै हामीले कि लक पर्दाखेरि नै थापिएको थियो हातमा काँक्रा।
त्यो बिर्सेर थापेको थिएँ।
ओहो मेरो मुनुले रोपेको काँक्रा फलेछ है साथीहरू।
यत्रो
कति सानो लाने हो।
खाने बिस्तारै टिप्नु है। हेर्नु न ठाउँ नै छैन, माथि झुन्डिरहेछ, कताबाट टिप्नु भेटिन्छ र? ला चिप्
बुढा लड्दा पनि तिमीलाई केही वास्ता छैन, पास्ता छैन नि,
अनि
केही भन्छ कि भनेर बुढीले कतिको माया गर्छ भनेर लडेको जस्तो नाटक गरेको त तिमी त कि नाटक गरेको बुढाले भनेर बुझ्यौ?
बुझिहाल्छु नि तपाईँ कम्ती नाटककार हुनुहुन्छ।
अनि बुढीलाई खुसी बनाउनु परेन,
कसरी टिप्नु? फेरि सबै फुलहरू झर्छ होला नि।
काम लाग्दैन अब त।
न एक दुईवटा भए पनि फल्दैछ, चिचिलाउँदैछ। आऊ बुन्नु मुन्नु, आऊ पुन्टु,
ल काँक्रा पनि टिप्यो, खाइदिउँ।
म तलको खाने
कताबाट खाऊँ?
टुप्पा। कहाँमा खाने टुप्पा भनेको यो हो।
राम्रो खाऊ ल, धुनु पर्दैन है।
बोटमा झुन्डेको अर्ग्यानिक कहिले धुनुपर्छ? पानी पर्नु थाल्यो हौ पुन्टु,
ल खाऊ।
फेरि साह्रो पार्छ ल हौ। ज्वरो आयो भने आँखालाई चिसो खाँदा
पार्दैन
कहाँ पार्दैन, खानु पाएपछि त कहाँदेखि पार्छ हौ। जाऊँ ल।
साथीहरू, काँक्रा आफ्नै मिहिनेतले कमाएको, आफ्नै मिहिनेतले फलाएको फल खाँदाखेरि कस्तो क्या खुसी लाग्दो रहेछ क्या। मिठो त अब छुट्टै कुरा हो, मिठो त हुन्छ नै हुन्छ, तर अर्को कुरा चाहिँ के भन्छ, खुसी लाग्दो रहेछ क्या। नि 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 भाइ, कि कस्तो लाग्यो तिमीलाई? खुसी लागेन?
मलाई केही लागेन, मिठो लाग्यो। बाख्रामा मलाई
मिठो लाग्यो। ल साथीहरू, यो त आकाश पनि कालो भयो, पानी पर्ला जस्तो छ। मेरो बुढी यसको सहारामा बसेको छ, केराको फेदमा पानी परेर। जाउँ ल।
बोडी
मेरो मुनुले बोडी पनि फलाएको छ साथीहरू, कति लामो लामो। बिस्तारै आऊ,
तान्नु तान्नु छोडेर एक्लै जान्छ हौ।
बिस्तारै है। हामीहरू
बल्ल आइपुग्यौँ।
आइपुग्यौँ।
म चाहिँ भेट्नु गएको।
मुन्नु, हामीले टिपेको खोर्सानी त
टिप्न ए दुई तिनवटा झोला बोकेर गएको यही टिप्नुलाई।
खोर्सानी त बिचरा घाँटी चरा है।
ल हामीलाई त पुगिहाल्छ दुईजनालाई, बुढाबुढीलाई नै।
कति दिन पुग्छ पुग्छ, म खुर्सानी खाँदिनँ पिरो।
हाम्रो भात पकाएर खाने ठाउँ यस्तो छ।
चिसो बछेटाले भिज्यो नि।
अब के गर्नु,
हुन्छ मुनि मुनिको खरानी तानेर।
आगो फुक्नुहुन्छ।
भित्र अलिअलि च्याउटाहरू छ।
अब भाँडाको नाममा एउटा यो के भन्छ बाल्टिन छ होइन।
बाल्टी।
ल साथीहरू, हामीले टिपेको खोर्सानी र हामीले फलाएको खोर्सानी। ल साथीहरू, हामीले टिपेको खोर्सानी र हामीले फलाएको खोर्सानी यति मात्रै ल्याएको होइन, अलिकति छिप्पेको खानु मिल्नेहरू। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो ब्लग भिडियो? आज हामीहरू खासै सन्चो नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई फुल इन्टरटेनमेन्ट चाहिँ दिन सकिएन होइन। अब सकेसम्म तपाईँहरूलाई रमाइलो गराउने कोसिस गरेको हो है। अब बुढाबुढी नै अब सन्चो नभएर चाहिँ तपाईँहरूलाई इन्टरटेनमेन्ट चाहिँ दिन सकेनौँ होला सायद है। के कस्तो लाग्यो, जे जस्तै भए पनि अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नयाँ हुनुहुन्छ भने हाम्रो बुढाबुढी इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब
युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि
अनि साथसाथै
लाइक पनि गरिदिनु होला है त।
मिल्छ भने कमेन्ट पनि गर्दा हुन्छ।
यति भन्दै तपाईँहरूलाई आजको भ्लग थन्काइदिउँ है त।